मेरो त बाँच्ने चान्स त एकदम रेयर केस हो क्या, 100मा 100 जनै पनि बाँच्दैन थियो होला। अनि भगवान्को एउटा then हो जस्तो लाग्छ होइन। अनि त्यही भएर म यसलाई चाहिँ सेकेन्ड लाइफ भन्छु।
अँ,
मड्का बिरयानी हो नाम चाहिँ, गङ्गबु र बिजी मलको बिचमा शिव मन्दिर गेटनिर छ यो चाहिँ, बिजी मलको अलिकति अपोजिट, विनायक हस्पिटलको छेउमा।
हजुर हजुर।
सरी, नाम चाहिँ मड्का बिरयानी हो। म यहाँ जेरोबाट स्टार्ट भएको हो यो मेरो बिजनेस। मेरो एक रुपियाँ पनि लगानी थिएन।
2 वर्ष रनिङ भइसक्यो।
अनि हजुर, अनि के अरे सबै कुराहरू मेरो बोली र साथीभाइको विश्वासले गर्दाखेरि लोनहरू लिएर गरेको हो क्या। अझै कति लोनहरू मैले अझ तिर्नै बाँकी छ होइन।
अँ,
स्टाफ 10-11 जना जति होला।
पाल्नु भएको छ है।
हजुर, पाल्नु भएको छ।
तपाईँ आफैले सबै नै हेरिरहनु भएको छ।
अलिकति म्यानेज गर्न खोज्दैछु।
ठिक छ, खोज्दै हुनुहुन्छ। ओके।
हजुर, 100 रुपियाँमा भेज अनि 150मा चिकन खाना गरेछ। त्यो चाहिँ म्यासिभली ग्रो भइरहेछ फेरि।
ए
सुरुको दिनमा तपाईँको 13वटा, दोस्रो दिनमा 22वटा, तेस्रो दिनमा 56वटा, चौथो दिनमा त 120-30वटा गयो क्या।
अँ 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 अँ। यो चाहिँ नेपाल आइसकेपछि तपाईँले बिजनेस स्टार्ट गर्नुभयो।
हजुर,
कति समयपछि स्टार्ट गर्नुभयो नेपालमा बिजनेस?
नेपाल आएर 22, 23, 24, 2 वर्ष पछाडि हो, 2 वर्ष पछाडि।
2 वर्ष पछाडि।
अनि 2 वर्ष चाहिँ एकदम लाइफलाई ध्यानै दिएन, अनि हावामा हिँडेँ म, जहाँ मन लाग्यो त्यहीँ जाने, जे मन लाग्यो त्यही गर्ने।
रेस्टमै रहनुभयो। उम्,
अनि अलिकति बोनस लाइफ हो टाइपको फिल हुन्थ्यो क्या।
उम्,
मेरो त बाँच्ने चान्स त एकदम रेयर केस हो क्या, 100मा 100 जनै पनि बाँच्दैन थियो होला। अनि भगवान्को एउटा then हो जस्तो लाग्छ होइन। अनि त्यही भएर म यसलाई चाहिँ सेकेन्ड लाइफ भन्छु।
अँ, अँ,
अनि अब मलाई केही एक्सपिरियन्स गर्नु छैन, लाइफमा केही गुमाउनु छैन, म चाहिँ कसैको परवाह नगर्ने, कसैको मतलब नगर्ने, मेरो कारणले कोही रुन्छ भने पनि मतलब छैन, मतलब म डाइरेक्टली नरुवाउने, इन्डाइरेक्टली मलाई देखेर कसैलाई नराम्रो लाग्छ भने पनि it's okay, राम्रो लाग्छ भने पनि it's okay.
उम्, अँ, अँ,
म नेपाल छिरेको दिनदेखि यसरी नै खुट्टा देखाएर हिँड्ने, कसैले मलाई यो त्यो केही भन्ला मलाई केही मतलब थिएन।
अँ,
अलिकति फ्रिली हिँडेँ 2 वर्ष जति। अनि त्यस पछाडि चाहिँ यसो सोचेँ, लाइफ त फेरि लामो रहेछ होइन, सर्भाइभ हुनु पर्यो।
छ नि, छ नि, हो नि। अँ,
रियालिटीमा आएँ म कोरियन स्ट्यान्डर्डमा मेरो त 1-1.5 लाख जति त पैसा फेरि मन्थली आइरहेको थियो त्यतिखेर।
अँ, उम्। ए, उताबाट पनि आइरहेको थियो तपाईँलाई?
कोरियामा रुम उतै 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 हुँदाखेरि मेरो त पे हुन्छ नि त त्यहाँ, स्यालेरी 70% स्यालेरी पे हुन्छ, कहिले 1 लाख कहिले के मिलाएर आइरहेको थियो भने मैले मेरो महिनाको खर्च 60-70 हजार हुन्थ्यो त्यहाँ।
ए हजुर हजुर, अँ, त्यही हुन्छ। ए हजुर, अँ, ओके। अँ,
अब महँगी पनि छ नि त, त्यो हिसाबले मलाई जस्तै अब केही जुत्ता मन पऱ्यो, केही कपडा मन पऱ्यो, केही खानेकुरा मन पऱ्यो, एउटा पिज्जाको नेपाली 3500-3600 पर्छ होइन, मलाई खान मन लाग्यो खाइदिने, मसँग पैसा छ खाइदिने, के को लागि बचाउने र त्यो दिनमा म सकेको भए सके सके हुन्थ्यो।
छ छ छ। अँ, के हो।
मैले 3500को पिज्जा कहिले काहीँ दुईवटा ल्याएर खाइदिन्थ्यो लाइक।
उम्,
अनि कपडाहरू केही मन पऱ्यो, एउटा सानो ज्याकेटको 12-15 हजार नेपाली पर्थ्यो, मतलब एउटा लाइफस्टाइल मेन्टेन भएको थियो।
अँ, अँ,
यहाँ कोरियामा अलिअलि भएको पैसाले 2 वर्षसम्म मेन्टेन गरियो।
अँ,
पछि यसो बुझ्दै आएको होइन, नेपालको स्थिति अर्कै छ, फरक छ होइन, सर्भाइभ गर्नुपर्छ, हल्का डाइरेक्टली नभए पनि हल्का इन्डाइरेक्टली प्यासिभ इन्कमहरू त बनाउनु पर्यो, लाइफ त लामो रहेछ, सर्भाइभ गर्नु पर्यो।
हो। हो।
अनि त्यो भइसके पछाडि त घरमा आफ्नो परिवारहरू पनि छ, फ्यामिलीहरू, आमा बाउ सबै दिदी बहिनी, एटलिस्ट यस्तै भयो भनेर बस्नु त के मतलब भएर, जिम्मेवारी त लिनु पऱ्यो नि त होइन।
उम्, उम्,
त्यसको मतलब के अरे आमाको पनि केही इच्छा होला नि त, छोराले केही गर्ला भन्ने, त्यो हिसाबले चाहिँ एउटा आफ्नो जिम्मेवारी पनि छ है भन्ने फिल भयो त्यस पछाडि।
अँ। तर त धेरैले थाहा नहोला कि तपाईँले एउटा बिजनेस गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो होटेल छ भनेर धेरैले थाहा पनि नहोला सायद।
हजुर
तपाईँको एउटा प्राइभेट होइन, एउटा भनौँ अकाउन्टमा त त्यो खालको राख्नु भएको छैन नि बिजनेस सम्बन्धी।
हजुर हजुर, छैन, हजुर छैन। अलिअलि पहिला पहिला अलिअलि राखेको थिएँ, तर यसलाई नै बुस्ट गर्छु भन्ने हिसाबले चाहिँ गरेको छैन खासै बिजनेसको बारेमा चाहिँ।
हजुर। अँ,
किनभने अहिले मलाई फेरि यस्तो पनि लाग्छ, बाइचान्स मान्छे आउनु होला, कतिपय मान्छे नर्मली टिकटकतिरै भेटेर अथवा कतैबाट कन्ट्याक्ट भएर पर्सनल मान्छेहरूसँग चाहिँ यता रेस्टुरेन्ट छ मेरो आउनु न टाइपको, कहिलेकाहीँ लाइभमा बस्नुभयो भने नि आउनु न चाहिँ गर्छु म।
अँ,
एक दुईजना आउनुभयो कहिलेकाहीँ अब त्यो जस्तो क्वालिटी दिनुभयो भने त्यो दिन नसकेपछि एकदम नराम्रो फिल हुन्छ क्या। अनि सकेसम्म म्यानेज गर्दैछु अहिले।
जस्तो तपाईँ म्यानेज गर्दै हुनुहुन्छ, बेस्ट दिउँ भन्ने खालको।
अनि मैले ठ्याक्कै बोलाइहालेर आइहाल्नु भयो र यहाँबाट म्यानेज गर्न सकिएन भने फेरि आफै नराम्रो पनि हुन्छ नि त यहाँ होइन, नराम्रो जसरी पनि हुन्छ, त्यो भएर
आज अलिकति बताइदिनुहोस् न तपाईँ बिजनेसको बारेमा नि होइन, के गर्दै हुनुहुन्छ अथवा कहाँ छ तपाईँको लोकेसनसहित यो खालको बारेमा नि थोरै जानकारी गराउनु।
है। मेरो बिजनेस चाहिँ मैले 2 वर्षपछि गरेँ।
हजुर
यहाँ चाहिँ पहिल्यैदेखि बिरयानी गइरहेको रहेछ, दम बिरयानी भन्ने, मड्का बिरयानी हो नाम चाहिँ, गङ्गबु र बिजी मलको बिचमा शिव मन्दिर गेटनिर छ यो चाहिँ, बिजी मलको अलिकति अपोजिट विनायक हस्पिटलको छेउमा।
हजुर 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 हजुर
सरी, नाम चाहिँ मड्का बिरयानी हो।
हजुर
अनि पहिला बिरयानी भएको भएर हामीले बिरयानीमा एकदम फोकस गऱ्यौँ र normal fast food restaurant plus biryani टाइपको थियो।
हजुर।
अनि बिस्तारै हामीले यहाँ चाहिँ यो एरियामा चाहिँ बिरयानीको अलिक राम्रो नभइसके पछाडि खाना सुरु गरेछ। अहिले चाहिँ 100 रुपियाँमा भेज अनि 150मा चिकन खाना गरेछ। त्यो चाहिँ म्यासिभली ग्रो भइरहेछ फेरि।
ए
सुरुको दिनमा तपाईँको 13वटा, दोस्रो दिनमा 22वटा, तेस्रो दिनमा 56वटा, चौथो दिनमा त 120-30वटा गयो क्या।
अँ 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 अँ
तर सधैँभरि त्यसरी त गएन, लगभग अहिले दिनको 200वटा जति चाहिँ खाना गइरहेको छ।
एभरेजमा जान्छ भनौँ।
हजुर खाना चाहिँ फेरि मेरो एउटा कन्सेप्ट के हो भने मेरो घरमा किचन छैन, मैले पनि त्यही खाना खाने हो, त्यही 100 रुपियाँकै खाना खाने हो अथवा 150कै।
ए अँ
अनि साँच्चीकै अनेस्टली भन्नुपर्दाखेरि पैसाकै लागि मात्रै पनि होइन खाना चाहिँ।
क्वालिटीकै खाना खुवाउनुहुन्छ त्यसो भए।
विभिन्न सिटीहरूमा म जाँदाखेरि सस्तो खाना खाने भन्यो भने चामल नराम्रो, अनि महँगो खाम भने 500-600 पर्ने, जबकि त्यहाँको 6-7वटा आइटममा मैले 2टा 3टा भन्दा खाँदिनँ भने किन अर्को आइटम गरेर पैसा किन वेस्ट गर्नु भन्ने हिसाबले साधारण दाल भात तरकारी मात्रै छ, चामल चाहिँ राम्रो छ भनौँ न, थकालीमा युज हुने। सो बिजनेस चाहिँ अहिले राम्रै चलिरहेको छ।
मड्का बिरयानी है तपाईँको एउटा होटेलको नाम भनौँ न होइन, यहाँ चाहिँ तपाईँले 100 रुपियाँमा खाना खान सकिने भयो।
मड्का बिरयानी रेस्टुरेन्ट हजुर सकिन्छ हजुर, थपी थपी भनौँ न होइन, पेटभरि हजुर।
थपी थपी भनौँ, पेटभरि खाना पाइयो भनौँ न। यो चाहिँ तपाईँले सेवाको हिसाबले नै हो अथवा बिजनेसलाई पनि फोकस गर्नुभएको छ? 100 रुपियाँमा किनभने अहिले त महँगी छ होइन।
बिजनेस त बिजनेसै हो। म च्यालेन्ज दिएर भन्छु, घरमा पनि 100 रुपियाँमा चाहिँ बन्दैन यो क्वालिटीको। तर मैले चाहिँ अलिकति यो एरियामा मान्छेहरू क्या कुचो बेच्ने आउनुहुन्छ, जुत्तामा पलिस गर्नेहरू आउनुहुन्छ, टेलर गर्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई 200-300 दिनमा खानामा 500-600, दुई छाकमा त 200कै दरले पनि 400 गयो नि त, त्यति नसक्न पनि सक्छ।
भुइँ मान्छेहरू भनौँ न। अँ हो,
अनि र हाम्रो नेपालीको साँच्चीकै भन्नुपर्दाखेरि खानामै 300-400 एक छाकमा खर्च गर्न सक्ने क्यापेबल हामी भइसकेको छैन अहिले भर्खरै त।
त्यो छैन, त्यो दिनभरि काम गरेर खाने मान्छेले खान सक्दैन।
नर्मल अरूले पनि खासै त्यति खर्च गर्न सक्दैन, जस्ट खानामा मात्रै।
हो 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 हो
अब ठिक छ, पिज्जा बर्गर भनेको त एक्सेप्सनल केस भयो, त्यस्तोहरूमा खर्च गर्ने भयो, त्यो कहिलेकाहीँ खाने कुरा भयो होइन।
हो हो।
तर भात त फेरि हाम्रो त पहिचानै हो नि त। त्यही भएर ग्यापिङलाई चाहिँ अलिकति उनीहरू यस्तो मान्छेहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहज तरिकाले दिउँ। र मलाई पनि अरू खाना बेच्दा मलाई 100-200 रुपियाँ अथवा 60-70% प्रफिट अथवा 30-40% हुन्थ्यो भने यहाँ चाहिँ 1% 2% मात्रै प्रफिट होस् भन्ने हिसाबले आफू पनि तल नजाऊँ अनि यता डिमान्ड पनि पुऱ्याउँ भन्ने हिसाबले सर्भिस।
र सर्भिस पनि गरिराखौँ भन्ने खालको।
हजुर,
प्लस अरू के के हुन्छ तपाईँको रेस्टुरेन्टमा, जस्तो कस्टमर आउँदाखेरि होइन, एउटा यहाँको विशेषता भन्ने खालको? मड्का बिरयानीको हजुर।
मेन भनेको बिरयानी, मड्का बिरयानी भयो, त्यो चाहिँ हाइली एक्सपेन्सिभ छ।
हजुर हजुर।
जस्तो कि तपाईँको त्यो एउटा 1 केजी बिरयानीले 2 जना जति अघाउँछ भने त्यही लेभलको खाना खायो भने 3 जना 4 जनालाई पुग्छ खाना चाहिँ, त्यो त्यति पैसा भनौँ न होइन। लगभग हामीले 1 केजीको 700 रुपियाँमा बेचिरहेछौँ होइन। अनि खाना र त्यो चाहिँ हामीलाई प्रिमियम लेभलको भनौँ न, प्रिमियम कस्टमरहरूको लागि प्रिमियम खान्छु भन्नेको लागि। अरू चाहिँ क्याफे मेसिनको कफीहरू बन्छ हाम्रोमा।
हजुर
अनि नर्मल फास्ट फुड भनौँ न, पिज्जा बर्गरदेखि सेकुवा मोमो चाउमिन त्यो फ्राइड राइस एभ्रिथिङ।
हजुर। प्रायः कस्टमरहरू प्याक प्याक नै देखिरहेको हुन्छौँ हामीले होइन। जस्तो स्टाफहरू चाहिँ कतिजना पाल्नुभएको छ यहाँले चाहिँ अहिले?
हजुर, स्टाफ 10-11 जना जति होला।
पाल्नु भएको छ है।
हजुर, पाल्नु भएको छ।
तपाईँ आफैले सबै नै हेरिरहनु भएको छ।
अलिकति म्यानेज गर्न खोज्दैछु।
ठिक छ, खोज्दै हुनुहुन्छ। ओके।
हजुर, पाल्ने स्टाफ है, मलाई यस्तो छ होइन, यसो सोच्दै गर्दाखेरि पालेको भन्दा पनि अब जे होस् उहाँहरूले पनि गरिराख्नु भएको छ हामीलाई है, फेरि गरेन भने फेरि हामी पनि टिक्दैनौँ नि त। जे होस् एक आपसमा जे होस् उहाँहरूले जब गरिराख्नु भएको छ त्यत्तिको भनौँ न, त्यस्तो छ दर्शकप्रति।
हो। भनेपछि चाह्यो भने त मान्छेले गर्न सकिँदो रहेछ नि, होइन र?
जे पनि गर्न सकिन्छ चाह्यो भने त, अनि जे पनि गर्न सकिन्छ क्या। त्यो एकचोटि सुन्दाखेरि जे पनि गर्न सकिन्छको मतलब अब मान्छेले त्यसलाई गलत अर्थ लगायो भने त त्यो अन्तै भयो।
अनि त्यो गलतमा नजाउँ, गलतमा नजाउँ। अँ
अनि जाउ न त तिमी अहिले ल हिँडेर एभरेस्ट जाऊ भन्न पनि त सक्यो नि त, तर मलाई एभरेस्ट जाऊ भन्यो भने म जान त सक्छु नि त, तर अहिले पो जान सक्दिनँ होला नि त।
अँ अँ।
त्यसको लागि म 3-4 वर्ष प्रिपेयर गरेर चढ्न त सकिन्छ नि त। हाम्रो यो हरिबुढा मगर्जी हुनुहुन्न, युके आर्मी हो उहाँ चाहिँ, एक्स आर्मी, उहाँसँग पनि मेरो कुरा भएको थियो एक दुईचोटि।
हजुर हजुर। अँ अँ अँ।
उहाँले एभरेस्ट चढ्नुभयो त, दुईवटा एम्पुटेड हो अझै यहाँ, त्यसलाई चाहिँ एबोभ नी भनिन्छ उहाँको चाहिँ। सकिन्छ त, मतलब यही कुराहरूले चाहिँ कतिपय कुराहरू यो मेरो खुट्टाको केस भन्न खोजेको होइन, हामीले हरेक कुराहरूमा बहाना खोजिरहेको हुन्छ क्या।
बाहना हजुर।
जस्तै एउटा इक्जाम्पल, बिहान 7 बजी तिमीहरू आउनुपर्छ है ड्युटी भनेपछि 7 बजी आउनु पऱ्यो क्या। त्यो पानी परोस्, असिना परोस्, हिउँ परोस्, नेपाल बन्द होस्, मतलब त्यो हुँदैन, आउनै पऱ्यो।
बाटो जाम होस् होइन। अँ, पऱ्यो।
त्यो त बहाना हो नि त।
बाहना।
म पनि एज अ म बिहान ल 7 बजीदेखि म रेस्टुरेन्ट पुग्छु भन्यो भने म 5 बजी उठ्नु पऱ्यो क्या। अनि म ल 9 बजी रेस्टुरेन्ट आउनुपर्ने छ, अनि म एज अ स्टाफ हो, अनि म चाहिँ सर आज चाहिँ म अलि ढिला हुन्छ है, 11-12 बज्छ भन्छ। किन भन्दाखेरि म अलिकति नुहाइधुवाइ गर्नु पऱ्यो सरसफाइ चाहिँ, अथवा मेरो अलिकति पर्सनल काम पऱ्यो, त्यो गर्नु भएन नि त होइन। मतलब त्यो भनेको बहाना के, हामीले चाहिँ सधैँभरि त्यो बहाना गऱ्यो, एक्सक्युज लियो भने त होइन।
बहाना, आफूलाई नै पछाडि पार्ने बहाना भनौँ न।
म पनि त्यस्तो आर्मी जस्तो स्ट्रिक्ट फलो गर्ने मान्छे त होइन, तर एट the and reality के हो भने हामीले गर्न चाहिँ सक्छौँ, यो केसले हुँदैन।
अँ
म एकदम रुड भएर भनिदिन्छु होइन, यहीँ देख्छु क्या म, यहीँ अगाडि देखिरहेको हुन्छु, मभन्दा पनि क्यापेबल मान्छे त्यहाँ बसेर खुट्टा पनि अब होला उहाँको अलिक केही होला, तर मैले दुइटै खुट्टा देख्छु, अलिकति बाङ्गो देख्छु होइन।
अँ अँ।
अनि म पनि यो प्यान्ट लाएर हिँडेपछि थाहा हुँदैन, हिँडेपछि ओ लाउरे दाइ दिनु न अलिकति दाइलाई यसो गरेर भर्खर आउनु भएको यो त्यो उहाँ भडबडाइराख्नु भएको छ कि 1-2 महिनादेखि देख्दैछु होइन।
हो। ए हजुर।
उहाँलाई गएर मैले अब त्यो नराम्रो भन्न खोजेँ नि होइन, गर्न खोजेँ नि होइन, तर उहाँको मेन्टालिटीमा अलिकति यस्तो गरौँ न यस्तो गरौँ न भनेर उहाँले इफ चाहनुभयो भने म त मोटिभेट पनि गर्न सक्छु, हेल्प पनि गर्न सक्छु होइन।
अँ अँ अँ।
अहिले म यहाँ जेरोबाट स्टार्ट भएको हो यो मेरो बिजनेस, मेरो 1 रुपियाँ पनि लगानी थिएन।
2 वर्ष रनिङ भइसक्यो।
अनि हजुर, अनि के अरे सबै कुराहरू मेरो बोली र साथीभाइको विश्वासले गर्दाखेरि लोनहरू लिएर गरेको हो क्या। अझै कति लोनहरू मैले अझ तिर्नै बाँकी छ होइन, तर मैले पकेटबाट पैसा हालेर चलाएको होइन नि त, मेरो बोलीलाई पत्याएर हो नि त।
अँ।
अहिले पनि मलाई खोल्न मन लागिरहेको छ एक दुईवटा क्याफे क्या, जस्ट क्याफे, यो खानाको चाहिँ होइन कि कफी चियाको गर्नु मन लागिरहेछ। मलाई कफी मेसिन 5-6 महिना के अरे क्रेडिटमा झारिदिने मान्छे छ, अनि त्यस पछाडि जग्गै पायो भने कन्स्ट्रक्सन गरिदिने मान्छे 6 महिना जति चाहिँ म हेरिदिन सक्छु है तिमीलाई भन्ने मान्छे हुनुहुन्छ। सप्लायरहरूले 1-2 महिना हेरिदिने मान्छे, म नर्मल्ली फर्निचरहरू उठाउन सक्छु, म जेरो ब्यालेन्सबाट गर्न सक्छु क्या।
अँ।
त्यो किन भयो भने मैले अलिकति इमान्दारिता देखाएँ, मान्छेको वचनहरू पुरा गर्न सकेँ र उहाँहरूले मलाई पनि बुझ्नुभयो नि त, त्यो भएर हो। पहिला आफ्नो माइन्डमा सेटअप गरेर म यो गर्छु भने म नि सकिहाल्छु नि। म माग्न गयो भने म साँच्ची म जोक गरेर भनिदिन्छु केटाहरूलाई, अनि रेस्टुरेन्ट नै डुबिहाल्यो र लाइफमा मैले केही काम पाएन भने म ल्यान्ड क्रुजर चढेर चाहिँ भिख माग्न बस्छु भनिदिन्छु क्या।
हजुर। Oh my God.
त्यो Capacity हुन्छ क्या, किनभने हेर्नु होइन, म त्यो लेभलमा जाने हो भने सकिहाल्छु नि, झुत्रो कपडा लाउँछु, बिचरा बन्छु, मैलो हुन्छु, जान्छु, अनि त्यस पछाडि बस पार्कतिर व्हिलचेयरमा सर सर आफै हिँड्छु, सानो दाइ यस्तो यस्तो भयो यस्तो यस्तो बोल्न म सकिहाल्छु।
अँ। सकिहाल्छ।
अनि एकजनाले 20, 30, 40, 50 त आउँछ। त हजारौँ मान्छेले 1000 जनाले 100 रुपियाँ दियो भने कति हुन्छ हेर्नु, 10 हजार अथवा कति लाख हुँदैन।
मान्छेले फिल गराउन सक्नु पऱ्यो।
एक दिनमा म 15-20 हजार मजाले कमाइदिन्छु नि त।
किनभने तपाईँसँग रियालिटी छ नि त।
अनि छ, म बौद्ध जान सक्छु, स्वयम्भू जान सक्छु, न्यु रोड सबैमा।
हो।
तर त्यो पैसाले के, त्यो पैसाले त्यो मान्छेहरूले दिएको पैसाको बोझ चाहिँ बोक्ने क्षमता छ कि छैन ममा, होइन? मलाई तपाईँले अहिले 10 रुपियाँ दिएर जानुभयो नि, त्यो 10 रुपियाँको बोझ मैले बोक्न सक्छु कि सक्दिनँ क्या, मेरो मनले सक्छ कि सक्दैन।
हजुर। अँ, अँ।
कोरियामा मलाई राहत उठाऊँ न भनेर 2-3 चोटिसम्म अफर आएको थियो।
अँ। अँ।
मैले चाहिँ त्यो बेलामा के सोचेँ भने मैले कोरियालाई केही योगदान गरेको छैन, यहाँको समाजहरूलाई केही योगदान गरेको छैन अहिलेसम्म।
छैन।
म एकदम फ्रेस मान्छे हो, मलाई इन्सुरेन्सले पनि हेरि नै हाल्छ, मेरो उपचारको लागि मलाई पैसै चाहिँदैन।
अँ। उम्, उम्,
4-5 लाख जस्तो लागेको थियो, त्यो पनि कम्पनीमा सबले तिरिदिनु भयो।
उम्,
बिल त आएको थियो 70-80 लाख जतिकै, तर त्यो कुनै कुनै इन्सुरेन्स नहुनेहरूको चाहिँ हामीले तिर्नुपर्ने पनि सबले तिरिदिइसक्नु भयो भने म किन उठाउने पैसा फोकटमा।
उम्, उम्। इन्सुरेन्सहरू हुन्छ। हजुर।
मलाई चाहिँ भोलिको दिनमा त्यो ट्याग चाहिँ बोक्नु मन छैन क्या। अब मेरो त फेरि जर्नी एकदम हाई लेभलमा जाने छ क्या, अब पुग्ला नपुग्ला त्यो आफ्नो ठाउँमा छ होइन।
हो।
मलाई एउटा लाइफमा पहिल्यैदेखि यो एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि म केही न केही चाहिँ अलि राम्रो गर्छु है, मान्छेले चिन्ने नाम राख्ने खालको काम गर्छु भनेर हिँडिरहेको छु भने भोलि म अरूको सहयोगमा इकोनोमिकल्ली स्ट्रङ होला अरे, अनि म आफै उठेको भन्न त सक्दिनँ नि त त्यो बेलामा त होइन।
अँ। उम्, उम्। हो, हो।
कोरियाको मान्छेहरूसँग कुरा गर्दा ए यसलाई हामी सहयोग उठाएर दिएको त होइन कि ठुलो कुरा गरिरहेको भन्ने जस्तो आउँछ नि त।
उम्। अँ।
आज म गर्व साथ छाती ठोकेर भन्न सक्छु नि त, मैले कसैको पनि त्यो 1 रुपियाँ पनि सहयोग ल्याएको छैन।
अँ। उम्।
तर कति मान्छेहरूले कोरियामा नेपालमा पनि कतिचोटि मलाई हेल्प चाहिँ गर्नुभएको छ।
अँ।
कुनै कुराहरू कस्तो हुँदो रहेछ भने त्यो नकार्नै मिल्दैन क्या, त्यो आफू ठुलो भइदिए जस्तो फिल हुने।
उम्, उम्।
अनि हेल्प गरिदिँदाखेरि चाहिँ तपाईँ अब कस्तो हुँदो रहेछ, तपाईँले मलाई देख्नुभयो होइन, यसलाई चाहिँ म केही न केही नगरेसम्म मेरो चित्तै बुझ्दैन।
अँ। इगो।
त्यो इगो होइन कि त्यो कस्तो भने हेल्पको केसमा के, जस्तो कि 100 रुपियाँ भयो भने यसलाई म दिन्छु, सपोज रेस्टुरेन्ट छ भने गएर खाइदिन्छु, गएर भेटिदिन्छु, नत्र भने यसलाई म क्युआरै लिएर भयो भने 400-500 भए पनि जसरी नै हालिदिन्छु, तबसम्म सेटिस्फाई हुन्न भन्ने टाइपकोहरू पनि हुन्छ होइन।
ए भनौँ न, त्यो पोजिटिभली भनौँ न। अँ। ओके। अँ। कुनै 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 न कुनै साइडबाट हेल्प गर्छु भन्ने खालको। उम्। हो।
मलाई चाहिँ म त्यस्तो मान्छेहरू चाहिँ खै कसरी अलिकति गट फिलिङ आउँछ होइन, यो मान्छेहरूसँग पोजिटिभली आउनुपर्छ भनेर।
उम्। हजुर।
अनि कतिपय मान्छे के हुन्छ, अब 100 रुपियाँ दियो अनि यसलाई चाहिँ मैले हेल्प गरेँ तपाईँहरूले पनि गरिदिनु भन्यो भने चाहिँ फेरि अब त्यहाँ म कहाँ पुगेँ त होइन।
हो, हो, हो।
मैले त फेरि कोरियामै हुँदाखेरि कति ठाउँ कति मान्छेहरूलाई मैले आफै हेल्प गरिरहेको छु क्या, यो कुरालाई मैले लिएकै छैन क्या, त्यो हो दियो।
हो। उम्।
अब अहिले मैले पनि त एउटा टिकटकमा कन्टेन्ट र मोटिभेट पनि हुँदो रहेछ भन्ने हिसाबले आफैलाई नै बुस्ट गर्नलाई मात्रै यो खुट्टा देखाइरहेको हो।
उम्। हो। हो।
मलाई हेल्प गरिदेला केही नपुगेर अथवा म बिचरा बन्नलाई कसैको हेल्प चाहेर गरेको होइन।
हो। उम्। तर धेरैले लुकाइरहेको पनि हुन्छ नि त, आफ्नो वास्तविकता देखाउँदैन नि।
त्यो लुकाउनु त्यो भनेको धेरै गाह्रो हो नि त।
गाह्रो हुन्छ।
इफ मैले मेरो फ्यामिलीलाई लुकाएको भए अनि अहिले यहाँ आएर देखाउँदाखेरि कति गाह्रो हुन्थ्यो।
अँ। हो।
मेरो फ्यामिलीहरू मेरो नजिक आउँदाखेरि म टाढा टाढा भाग्नु पर्थेन त, खुट्टा देख्ला कि भन्ने फिल हुन्थ्यो नि त।
पर्थ्यो, पर्थ्यो। अँ, अँ।
एक्सिडेन्ट भएको दिनमा भने म एक्सिडेन्ट भयो यस्तो यस्तो भेना हुनुहुन्थ्यो उता, सबै कुराहरू भन्यो, काट्नेदेखि लिएर सबै।
अँ, अँ, अँ।
मैले फेसबुकमा लाइभ टाइपै गर्न सक्थेन क्या त्यतिखेर, यो हात निका भएर लाइभ बस्दै यस्तो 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 भयो भनेर भन्थ्यो।
हजुर। ओके।
अनि हिँड्नुपर्छ त्यो अरूले भन्छ। मलाई एउटा दाइले भनिहाल्छु यो कुरा, मलाई अलिकति नेगेटिभ चिज हो, मलाई स्प्रेड आउट गर्नु मन थिएन, किन क्याच गर्नु भनेर पेट्रोल हालिरहेको थिएँ क्या त्यो घर छेउमा स्कुटीमा, यसरी हिँड्ने बानी है, मलाई कम्फर्ट हुन्छ नि त।
हजुर, ठिक छ, ठिक छ, ठिक छ। उम्। उम्। हो।
जस्तो कि आज म प्रायः रेस्टुरेन्टमा दिनभरि बस्दिनँ, प्यान्ट लगाएर आएको भएर खोलेर बस्न मलाई अल्छी लाग्छ, लामखुट्टेले पनि टोक्छ भनेर, नत्र भने म अरू बेलामा यहाँसम्म ट्राउजर अनि यो कट्टु चाहिँ अलि राम्रो पायो भने यहाँसम्म आउने भयो भने म यो स्याट्ट खोल्ने ट्याक्क लाउने बस्ने हुन्थ्यो नि त।
हो। ठिक छ। हो। उम्। हो।
म पहिला चाहिँ त्यसरी नै हिँड्थेँ।
उम्।
अनि एउटा दाइसँग मजाले 5 मिनट जति कुरा भयो, के भएको भाइ यस्तो उस्तो यो त्यो भन्ने कुरा भयो। अनि कोरियामा गएको एक्सिडेन्ट भयो दाइ, यो यस्तो भयो, ठिक छ चलाउनु सक्छ सक्छ भन्यो। लास्टमा चाहिँ दाइले दुई तिनचोटि गइसकेपछि त्यो दाइले चाहिँ अनि पैसा लोत लिएर आयो है, अब उडाउ न त, ए होइन समथिङ पैसा खुट्टाको क्षतिपूर्ति बापत पैसा टन्नै पाइहालेछ, के छ र तिमीलाई के टेन्सन भन्ने जस्तो कुरा गरेँ क्या। मैले भन्नु उसले मलाई त्यस्तो भनिदिएपछि मैले उसलाई अँ दाइ अब के भन्ने, अब त्यस्तै हो अनि म एन्सर दिनै आएन होइन।
मान्छेको थिङ्किङ पावर भनौँ न होइन।
अनि प्रतिकार गर्नु उचित पनि ठानिनँ। अनि त्यो पम्पमा मैले अहिलेसम्म हालेको छैन, 2 वर्ष 3 वर्ष भइसक्यो। त्यहाँ म नेपालभरि कतै तेल पाएन भने म हाल्न जान्न क्या फेरि। अनि किन
होइन, त्यो एउटा सामान्य मान्छेले बोल्ने कुरा होइन नि त त्यो त।
मेरो दिमागमा फेरि आएको नि त, कति भए पनि त्यो मलाई जति आएको थियो त्यति दिन्छु, तपाईँ काटिदिनु नि त भन्नु मन लाग्थ्यो क्या।
अथवा तपाईँको खुट्टा दिनु होइन।
तर त्यो भनेको उसले त मलाई त्यस्तो गरिसक्यो भनेपछि आफू पनि त्यस्तै भयो भने फेरि के होइन, आफू पनि त्यस्तै झन् गिरे आफू भन्ने टाइपको फिल भयो ल। अनि उसको दिमाग त्यति नै रहेछ भने कोही कोही मान्छेहरू आउँछ, तर म त्यस्तो कुराहरू फिल्टर गरिदिन्छु।
आउँछ त्यो अपवादको रूपमा। त्यस्तो कुरा चाहिँ लिनु पनि हुन्न, त्यस्तो कुराले तपाईँले फरक पनि पार्दैन।
कतिपय कुराहरू बुझिसकेँ, फरक पर्दैन मलाई त्यो किन।
जस्तो तपाईँको रेस्टुरेन्टमा तपाईँ एज अ ओनर होइन, धेरै खालको कस्टमर आउनुहुन्छ, अनि जसले तपाईँले वास्तविक रूपमा चिनेको छ उहाँहरूले तपाईँको यो बिजनेसको बारेमा थाहा पाउँदा, तपाईँको यो बारेमा जुन वास्तविक कुरा थाहा पाउँदाखेरि के कस्तो खालको फिडब्याक प्रतिक्रिया तपाईँले दिनुहुन्छ?
हजुर हजुर, एकदम मोटिभेट हुन्छ उहाँहरू चाहिँ एकदम क्या। अनि त्यही मेरो साथीले अस्ति मेरो टिकटकमा कमेन्ट के आउँथ्यो भने ह्याट्सअप हो कि respect you, I respect you भन्ने टाइपको होइन, रेस्पेक्ट छ ब्रदर भन्ने कमेन्टहरू प्रायः आउँथ्यो क्या।
यस।
त्यो कुराहरू मैले बुझ्दैन थिएँ नि त, बुझ्दैन थिएँ। तर पछिल्लो समयमा कमेन्टहरू सकेसम्म रिप्लाई गर्थेँ होइन, अहिले फेरि नभ्याएर गरे पनि छैन। अनि मलाई चाहिँ लाग्थ्यो यत्रो लामो कमेन्ट लेख्नलाई केही न केही थट आउँछ नि त, मलाई खर्चेको समय हो नि त त्यो यत्रो लामो जिन्दगीको होइन, मैले रेस्पोन्स गर्नुपर्छ भन्ने मेरो जिम्मेवारी हुन्थ्यो।
हो।
आजभोलि भ्याएकै छैन। अनि उहाँ कोरियामै हुनुहुँदो रहेछ, अनि पछि त्यसरी नै चिनजान भएर एक दिन यहाँ स्टोरी सुनाएको, अनि हामी 1-2 घन्टा बसेर मजाले गफ गऱ्यौँ क्या, यस्तो यस्तो भयो, यस्तो यस्तो एकदम फ्लोमा गयो होइन। भित्र म मात्रै बोल्ने उहाँ सुन्ने भएपछि लास्टमा आउँदाखेरि चाहिँ रेस्पेक्ट छ यार सोल्टी यार ब्रदर, राजा रेस्पेक्ट छ यार राजा भन्नुभयो। अनि ए यो रहेछ नि त मान्छेले मलाई हेर्ने नजरिया, मान्छेले चाहिँ मलाई कतिले भन्नुहुन्छ क्या कमेन्टमा र डाइरेक्ट म्यासेजमा, तपाईँलाई देखेर म मोटिभेट हुन्छु भन्नुहुन्छ।
हो नि। हो।
अनि लाइफमा कतिपय केसमा चाहिँ म लो फिल भइरहेको बेलामा यस्तो हुन्छ भन्नुहुन्छ, मलाई त्यो कुराहरू यत्तिकै भनिदिएको होला जस्तो लाग्थ्यो क्या, तर रियलमा भन्नुभएपछि चाहिँ ए हो रहेछ जस्तो लाग्छ मलाई पनि। फेरि अलिक ए राम्रै गरिरहेको छु के हो जस्तो लाग्छ। रेस्टुरेन्टमा त सबैले एकदम राम्रो भन्ने टाइपको, कतिलाई त थाहा नै छैन, थाहा नै छैन।
थाहा नै छैन त्यही त।
अनि
तपाईँले आफ्नो कुरा खुलाउनु पनि कुरा भएन होइन।
हो अनि होइन म नर्मल यसरी आयो भने त अब यसरी आयो भने सोध्यो भने फेरि हाम्रोमा के हो पनि मलाई म एउटा कुरा
कतिपयलाई ओनर पनि तपाईँ नै हो भनेर थाहा नहोला होइन।
त्यो पनि हो, तर म एउटा कुरा चाहिँ एकदम है मेरो केसमा चाहिँ तपाईँहरूले अब मलाई कतै देख्नुभयो बाटोमा यो हिसाबमा देख्नुभयो भने चाहिँ के भएको हो, कसरी खुट्टा यो भएको हो, कस्तो फिल भइरहेछ, एकदम पहिल्यैदेखि चिने जस्तै आएर स्याट्टै सोधिदिँदा हुन्छ होइन।
हजुर।
मान्छेहरूलाई चाहिँ ओहो अब तपाईँले मलाई देख्नुभयो नि, ल यस्तो भएर यार यसको त के भएको हुन्छ, क्युरियस छ क्या भित्रभित्रै, सोध्नै सकेको छैन क्या, डराइरहेछ क्या उसले नराम्रो मान्छ कि भनेर क्या।
हजुर। भित्र सकेछ।
भइ त सक्यो किन नराम्रो मान्ने हो र, नराम्रो म यतिखेर भन्छु कि त सपोज ल है तँ चाहिँ लङ्गडो होस् यहाँभित्र नआइज बाहिर जा भन्यो भने पो नराम्रो मान्ने हो र होइन। ल यस्तो भएर रहेछ नि त के हो, कसरी यस्तो भइरहेको, के कस्तो क्युरियस भएको बेलामा त्यो त सोध्न पाइहाल्यो नि, मलाई चाहिँ सोध्नु भयो हुन्छ भन्ने भयो।
हजुर।
अनि यहाँ एउटा दाइ बैशाखी टेकेर आउनु भएको थियो, अनि मैले चाहिँ देखाएको थिएन।
हजुर।
अनि दाइले चाहिँ ल दाइ के भएको र भनेको, दाइले भन्न चाहनु भएन क्या, ए सानो ए यसो दुर्घटना भयो केही होइन भन्नुभयो, ए इग्नोर गर्नुभयो टाइपको फिल भयो मलाई चाहिँ।
ए कतिपयलाई गाह्रो पनि होला।
म त्यो सोचमा हिँड्दिनँ, किन उता फेरि एक्सिडेन्ट लगतै कोरियामा भएको, कोरियामा कसैले पनि त्यसरी नगर्ने, जसले देखे पनि ए त्यो त्यहाँको फेरि टोन एकदम माया लाग्दो छ क्या, बिचरा टाइपको गरेर ओहो के भयो यस्तो, ल यस्तो सानो एजमा कसरी भयो, के भयो, यो कम्पनीले हेरेको छ कि छैन, के गरेको छ, के कतै केही कसलाई भन्नुपर्छ, फोन गर्नुपर्छ है, त्यो सबै जसले पनि सोधिहाल्ने क्या मलाई चाहिँ।
यस त्यो खालको
त्यो भएर मलाई त त्यही माहौल लागेको नेपालमा त। अनि बाटोमा हिँड्दाखेरि टन्नै भिडभाडमा हिँड्यो भने 10 जनामा 8 जनाले पछाडि फर्केर हेरेकै हुन्छ होइन।
हेर्छ है।
अनि बच्चाहरू चाहिँ फेरि प्योर हार्टेड भने त्यो हो क्या, देख्नुहोस् हेर्नु न यो अङ्कलको खुट्टा कस्तो छ कस्तो छ भनिदिन्छ होइन।
बच्चाहरूले बच्चा
अनि कस्तो छ भन्छ, अनि त्यो उनीहरू फ्री हो भने खुट्टा के भयो तपाईँको भन्छ, आउँछ समाउँछ क्या। अनि म चाहिँ आइरन म्यान हो मेरो, त्यही भएर फलामको राखेको भनिदिन्छु होइन।
ए अँ
अनि तपाईँको के भएको, कस्तो बच्चाहरू चाहिँ आएर के भएर त्यस्तो भएको, के भयो तपाईँलाई भन्छ। अनि त्यो एक दुई दिन भेट्यो भने आउँछ कोट्याउँछ तलतिर होइन।
उनीहरूलाई एक्सिडेन्ट भन्ने यस्तो कुराहरू थाहा नै हुन्न नि।
के भयो तपाईँलाई यहाँ थाहा हुन्छ कि हुन्न भनेर यो खुट्टा अर्को खुट्टा छुँदै अनि यहाँ यहाँ भन्छ, समाउँछ बस्छ। बच्चाहरूले चाहिँ त्यस्तो गर्छ, ठुलो मान्छेहरू चाहिँ अलिकति त्यो क्यालकुलेटिभ हुन्छ।
जस्तो अब लास्ट पार्टमा कुरा गरौँ न होइन, कसैलाई तपाईँ जस्तै जो व्यक्ति हुनुहुन्छ नि होइन, उहाँहरूलाई तपाईँले एउटा मोटिभेट गर्नु पऱ्यो भने धेरैजना तपाईँ जस्तै स्ट्रङ बन्न सकिरहेको हुँदैन आफ्नो लाइफमा, अब युटर्न गर्न सकिरहेको हुँदैन होइन।
हजुर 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 हजुर
तपाईँ चाहिँ एज अ इक्जाम्पल फर इक्जाम्पल है, कसरी मोटिभेट गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू अरूको भरोसामा चाहिँ नपर्नु, कोही पनि क्या, कोही पनि, इभन कोही पनि, तपाईँ पनि लाइक होइन, अरूले आएर गरिदिन्छ, अरूले पुऱ्याइदिन्छ, अरूले गरिदिन्छ भनेर नबस्नुहोस्। यसको मतलब यो होइन कि दुईजना पार्टनर छ, एउटाले कमाउँछ एउटा घर बस्छ भने त्यो कमाउनेको भरोसा भन्न खोजेको होइन।
हजुर।
यदि तपाईँलाई पानी खानु छ भने तपाईँ कुवासम्म जानै पर्छ होइन। मतलब अरू भनेको कुवा हो, हामी भनेको पानी हो, अनि के अरे मान्छे हो।
हजुर।
त्यो भएको भएर अरूको कुरा सुन्दै नसुन्नु होइन।
हजुर।
फ्री टाइममा चाहिँ यो रिल्सहरू र रिल्स स्क्रोल गर्नुभन्दा बरु युट्युबै सुन्ने भए अलिकति राम्रो मोटिभेटेड कुराहरू र ज्ञानको कुराहरू हेर्नु, बरु कुनै मुभी हेरेर सकाउनु त्यो ठिक छ। तर टिकटक जस्तो स्क्रोल गरे कतिवटा इमोसन आउँछ क्या, तपाईँको एक मिनटमा तपाईँको 20-30 वटा इमोसन आइदिन्छ क्या, कहिले रुने, कहिले हाँस्ने, कहिले यस्तो स्याड, कहिले कमेडी, सबै गर्दाखेरि हाम्रो दिमागले थाहै पाउँदैन क्या यो कुन मोडमा चाहिँ थाहा हुँदैन। त्यो भएर अनि आफैले गर्नुपर्छ, आफैले नगर्दासम्म केही पनि हुँदैन क्या। तपाईँले जतिसुकै त्यो सगरमाथा चढेको भिडियो, मुभी हेर्नु, भ्लग हेर्नु होइन, भिआर लाएर हेर्नु, तपाईँले टेकेको जस्तो हुँदैन क्या त्यो। यहाँ तपाईँलाई गरिदिनेवाला कोही पनि छैन, आफै गर्नुपर्छ, बाहनाहरू नखोज्नु। अनि त्यस पछाडि मेन लाइन चाहिँ मेरो एउटा थिम भनेको चाहिँ जे हुन्छ राम्रै हुन्छ भने यो कस्तो सानो वर्ड जस्तो लाग्छ नि होइन, तर यही नै हो क्या। हरेक मान्छेलाई चाहिँ भाग्यले चाहिँ पछाडिबाट, कतै बुकमा पढेको मैले राम्रो भन्न सकिनँ होइन, दुर्भाग्यको रूपमा भाग्य पछाडिको ढोकाबाट छिरिरहेको हुन्छ अरे हामीलाई, हाम्रोमा होइन। हामीले त्यसलाई दुर्भाग्य ठोक्छौँ, सोध्छौँ, तर त्यो चाहिँ हाम्रो भाग्य भएर हुन्छ अरे क्या। मेबी यो मेरो खुट्टा गुम्नु मेरो लाइफको लागि के थाहा भोलिको दिनमा यसले नै मलाई अल नेपाल चिनाउँछ कि न वर्ल्डमै चिनाउने हो कि, यसले गर्दाखेरि नै ठिक छ त, मलाई फ्यामिलीको प्रेसर छैन त, अनि पैसा कमाउनु पर्ने पहिला जस्तो यो गर्नैपर्छ भन्ने साथीभाइसँग कम्पेयर गर्ने प्रेसर छ त छैन नि त।
फ्यामिलीको कुरा आयो, को को हुनुहुन्छ फ्यामिलीमा यहाँको?
फ्यामिलीमा सबैजना हुनुहुन्छ, दाईहरू, दिदी, मम्मी हुनुहुन्छ, त्यति नै।
साथ सपोर्ट राम्रो छ, पाइरहनु भएको छ।
साथ सपोर्ट छ, फुल्ली छ हजुर। आफै सपोर्टिभ भएपछि बाहिरबाट सपोर्ट त भइ नै हाल्छ फ्यामिली।
ह्यान्डसम पनि हुनुहुन्छ है, के छ फ्युचरको बारेमा?
हजुर
अब बिहेको कुरा होला, यो एक हिसाबले यस पनि भइसक्यो होइन, केही प्लानिङहरू गर्नुभएको छ?
हजुर। अब let's see, अब यसरी अब हामी कनेक्ट भइराख्यौँ भने होइन, कुनै दिन तपाईँले चाहिँ कसरी सपोर्ट गर्नु भइरहेछ उहाँलाई भनेर पनि त्यो मौका पनि जुरोस् सँगै बसेर होइन।
स्योर। स्योर स्योर, छिट्टै छिट्टै हाम्रो त प्रार्थना छ कि चाँडो नै जुरोस् होइन।
मेरो पनि ठुलो प्रयास छ त्यो।
होइन, अहिलेसम्म चाहिँ रिलेसनमा अथवा होइन त्यस्तो प्लानिङहरू के छ?
अब 40 पुग्न लागिसक्यो, अब एट the and 40 पछि रमाउने भन्छ के अरे होइन।
ओ
त्यो पहिला अलिकति स्टेबल हुनैपर्ने छ बिजनेसदेखि लिएर सबै कुरामा। अनि त्यस पछाडि त्यो पाटोमा पनि सोच्नु पर्ला लाइफमा।
अहिलेसम्म चाहिँ सोच्नु भएको छैन?
सोचिसकेको छु मैले, सोच्न त प्लानहरू त छ मेरो, यो वर्षमा यो गर्ने, त्यो यताउति गर्ने भनेर।
सोचिसक्नु भएको छ। ए
अनि अहिले चाहिँ अब पुरा हुन्छ हुँदैन थाहा छैन। अनि कतिपय कुराहरू चाहिँ फेरि पब्लिकली नभनिदिउँ भनेर मात्रै हो होइन।
ठिक छ, प्राइभेट कुराहरू ठिकै छ।
कतिपय कुराहरू नत्र टिकटकहरूमा नि म त्यो लेभलको कुराहरू गर्न सक्थेँ नि त, अथवा कोही साथीले नराम्रो गर्यो त्यो नि पोस्ट गरिदिन्थ्यो होला, कसैले राम्रो गर्यो त्यो नि गरिदिन्थ्यो होला।
हो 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 हो।
मलाई प्राइभेसीमा रिलेसनसिप सबै कुरा कतिपय कुराहरूमा एभ्रिथिङमा के त्यो पार्टनरसिपकोमा मात्रै पार्टनर लाइफ पार्टनरमा मात्रै भन्दा नि अरू कुराहरूमा पनि त्यो मान्छेले के भन्छ भने त्यही मनी कोर्याइ बस्दाखेरि हेर्दै जाँदाखेरि रिलेसनसिप भनेको चाहिँ खुल्ला चक्लेट जस्तो पब्लिक भयो भने चाहिँ त्यहाँ कमिला धेरै लाग्छ अरे, खाइदिन्छ अरे, त्यो चाहिँ ऱ्यापै गरेर राख्नुपर्छ भनेर कतिपय कुराहरू पब्लिकली नगरिदिउँ कि भनेर।
हो। कतिसम्म खोल्ने र कतिसम्म बन्द गर्ने भने त आफ्नो हातमा हुन्छ नि।
हजुर, अब जे होस् अब यस्तै भनिदिउँ न, अब म लफङ्गा भएर त्यस्तो सिङ्गल्ली त्यस्तो चाहिँ छैन, कसैले ट्राई गर्न खोज्नु नगर्नु, लाइफमा ट्राई नगर्नु होइन।
लाइफले बुझेको मान्छे हो।